मेरो त्यसकारण म तपाईँहरूलाई सुरुमै के कुरा भन्न चाहन्छु भने निराश हुनु केही कारण छैन, हामी जित्छौँ, ठिक छ, ठिक ठाउँमा छौँ, हामीले विद्रोह गर्नु ठिक थियो र हामी जित्छौँ। यो कुरा तपाईँहरूले मनमा राख्नु होला भन्ने मेरो आग्रह। दोस्रो कुरा, हामीले अखिलमा काम गर्दाका केही समानताहरू पनि छन्। हामीले अखिलमा काम गरेको बेला र अहिलेको अखिलमा केही केही भिन्नता छ। जस्तो हामीले अखिलमा काम गर्दा चाहिँ अखिल अर्ध भूमिगत थियो, क्याम्पसभित्र अखिलको गतिविधि गर्न छुट थियो, तर अखिलको केन्द्रीय कार्यालय बाहिर खुल्न दिँदैन। अखिलको केन्द्रीय कार्यालय बाहिर खोल्न नदिएको कारणले आधा क्याम्पसको एउटा कोठा हामीले केन्द्रीय कार्यालय भनेर दिएका थियौँ र केन्द्रीय कमिटीका सबै नेताहरू आधा केन्द्रीय कोठामा आएर काम गर्नुहुन्थ्यो। हामी ठुल्ठुला जुलुस पनि निकाल्थ्यौँ, तर केन्द्रीय कार्यालय चाहिँ अनुमति दिएको थिएन। नम्बर एक के भने त्यो अखिल चाहिँ अर्को भूमिगत अवस्थामा हामीले काम गर्यौँ। त्यतिखेर अखिल कस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ म अलिकति राख्न खोज्छु। त्यतिखेर आम विद्यार्थीहरू र अखिल ठ्याक्कै छुट्टिन्थ्यो। एकदमै सिम्पल ड्रेस लाउने, अध्ययनमा रुचि राख्ने, होइन, राम्रो बोल्ने, सभ्य शिष्ट विद्यार्थी कोही छ भने पुलिसले त्यसलाई समातिहाल्छ। अझ किताब बोकेर हिँड्यो भने त पुलिसले समात्छ, किनभने यो पढ्छ, यो असल छ। बसमा चाहिँ बुढाबुढीलाई सिट छोड्यो भने, महिलाहरूलाई सम्मान गरेर बोल्यो भने यो पक्कै अखिल भनेर पुलिसले समात्छ। त्यो एउटा कारण हो। किनभने अखिलका विद्यार्थीहरू अत्यन्त सभ्य, अत्यन्त शिष्ट, अत्यन्त अनुशासित हुन्थ्यो र ठ्याक्कै छुट्टिन्थ्यो, बाटोमा हिँड्दाखेरि छुट्टिन्थ्यो। त्यसले गर्दा अखिलले एउटा संस्कृति निर्माण गरेको थियो, अखिल संस्कृति भएको थियो। हाम्रो पार्टी त भूमिगत थियो, भूमिगत पार्टीको संस्कृति चाहिँ कस्तो थियो हामीलाई थाहै थियो। अखिलको संस्कृतिमा त हामी अभ्यस्त थियौँ। पछि बौद्धमा आएपछि पार्टीहरू नेताहरू यसो फरक फरक निस्क्यो बाहिर, अनि अखिल र भूमिगत नेताहरूको बिचको भिन्नता लामो समयसम्म भयो, फरक थियो। किन अलिकति तत मम भाइ दाइ भन्यो भने यो भूमिगत होला भन्यो, अलिकति अर्कालाई हप्काउने दबाउने गऱ्यो भने पक्कै भूमिगत होला भन्यो। अखिलहरू हप्काउँदैन थिए, शिष्ट थिए, सभ्य थिए। त्यसलाई पार्टी नेता हुँदा असल संस्कृति चाहिँ अखिलले निर्माण गरेको थियो भन्ने मेरो बुझाइ। तर काम गर्ने दौरानमा अखिल आयो। यहाँ दाई भाइ दाई दिदी भन्ने कल्चर अखिलको थियो, मित्र भन्ने सर भन्ने कल्चर हुँदैन थियो, किनभने पुलिस होइन। अखिल असल भएपछि, सभ्य भएपछि, शिष्ट भएपछि अखिल अखिल हुन्छ भन्ने आम मान्छेलाई। पछि भूमिगत कालखण्डमा त्यो संस्कृति डेभलप भएको थियो। अनि भूमिगत नेता र अखिल मिसिँदै गएपछि के भयो भन्दा अखिल बिस्तारै परेलिँदै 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 भएर आजको अवस्थामा आयो। अहिले अखिल चाहिँ राम्रो मतलब पहिलेदेखि आएको यो होइन। त्यतिखेर र अहिलेको बिचमा एउटा कुरा समानता छ है तपाईँसँग। त्यतिखेर पनि आम समाज चाहिँ नन पोलिटिकलाइज थियो, आम विद्यार्थी नन पोलिटिक्स गर्ने कुरा बहुत नराम्रो कुरा हो भन्ने समाजमा थियो। र केसम्म भनिन्थ्यो भने फलाना छोरो त अत भएछ नि भनेर गाउँघरमा फलाना छोरो अत भएछ भने अत हुन्छ भएपछि त्यो बिहाबारीसम्म नहुने पोजिसन थियो। यो भनेको कुरो के भने आम मान्छेलाई स्टेटले नै नन पोलिटिकलाइज बनाएको थियो, पोलिटिक्स नराम्रो हो भन्ने। पोलिटिक्सबाट आम मान्छेलाई अन्त पठाइदिनुलाई पोलिटिक्सलाई नराम्रो बनाइदियो हो। अहिले ठ्याक्कै त्यो भएको छ, समानता भनेको यही हो। अहिले आम मान्छे पोलिटिक्स गर्ने भन्ने कुरा बेठिक हो भन्ने ठाउँमा आम मान्छे अहिले अडलाग्दो भनेपछि तपाईँ र हामी अखिलमा काम गर्दा जो परिस्थितिमा थियौँ, उहाँहरूले अखिलमा काम गर्दा चाहिँ क्लाइमेक्स थियो। रिक्सावाला पनि पोलिटिक्स गर्थ्यो, ठुल्ठुला अरबपति पनि पोलिटिक्स गर्थे, कर्मचारी पनि पोलिटिक्स गर्थ्यो, सचिव पोलिटिक्स गर्थ्यो, गायक पोलिटिक्स गर्थ्यो, आम धेरै सारा संसार राजनीतिकरण भएको बेलामा उहाँहरूले हामी अखिलमा काम गर्दा कस्तो छ, राजनीति गर्ने कुरा छिमेकी जाने गर्थ्यो, नाता जाने। अहिले ठ्याक्कै हामीले त्यो पालामा तपाईँलाई अहिले आउनु भएको छ। अहिले राजनीति गर्ने मान्छेलाई राम्रो ढङ्गले मान्छे हेर्न्छ किन त्यस्तो? अहिले गौतमजीले बडा राम्रो कुरा गर्नुभएको छ, एजेन्डा हरायो, हिजो के एजेन्डा थियो भन्दा पञ्चायती संविधानमा एजेन्डा थियो, पञ्चायतको अव्यवस्था एजेन्डा थियो, पञ्चायतले गरेका अत्याचारहरू एजेन्डा थियो, अञ्चलाधीशका सिडिओका क्रियाकलापहरू एजेन्डा थिए, होइन? अहिले एजेन्डा छ त। मन्त्रीलाई गाली गरेको साथीले चिनौती हाल्नुहुन्छ, प्रधानमन्त्रीलाई गाली गर्न पाएन, दुई दुईवटा प्रधानमन्त्री हामी सुन्छौँ। त्यस कारण अहिले वाम आन्दोलनले एजेन्डा अहिले गाली कसले गर्छ? अब राजावादीले गाली गर्न थाले, बालेनहरू राजावादीहरू सब चाहिँ एजेन्डा छ अहिले। त्यो झगडाको घर त्यत्रो कसरी गयो, त्यत्रोको घर त्यत्रो कसरी गयो एजेन्डा छ। हामी त झगडाको घर देखाउन पाउँदैनौँ, पिपुलको घर देखाउन पाउँदैनौँ, न मन्त्रीलाई गाली गर्न पाउँछौँ न सेवालाई गाली गर्न पाउँछौँ। तपाईँ के भनेर समर्थन गर्न जानुहुन्छ भन्दा अझ एमालेको त राम्रो कुरा छ, उनीहरू त शिक्षा स्वास्थ्यमा भइरहेको प्राइभेटाइजेसनको बारेमा पनि बिचरा एमाले बोल्नु पाउँदैन, किन भन्दा उनीहरूको सामूहिक रहेछ भने हामी यस्तो कुरामा गर्नुपर्छ भनेर स्कुल कलेजको प्राइभेटाइजेसन ठिक हो भनिरहन्छ उनीहरू। अन्तिममा तपाईँ हामी बुझ्नु गरेर अब यो पार्टी एजेन्डा दिनु पऱ्यो कि तपाईँ। गौतमजीले कति राम्रो कुरा गर्नुभयो, वाम आन्दोलनले एजेन्डा हरायो, सही कुरा, हाम्रो मात्रै एजेन्डा हरायो, माओवादी के हेर्नुहोस्, एमाले के हेर्नुहोस्, एमाले त हामीभन्दा अझै पछाडि छ बिचरा, अझै राजा खोजिरहेको छ, अझै सामन्ती उत्पादन पद्धति खोजेर हिँडिरहेको छ उता, हामी कहाँ आउनु त अझै विश्वास लाग्छ। बल्ल त्यो परशुरामको पिएस आउनु अखिल भन्न खोजेको कुरो के हो, एकदमै सोसाइटी नन पोलिटिकलाइज भएको छ। त्यो नन पोलिटिकलाइज भएको सोसाइटीलाई एजेन्डा दिनुहोस्। हिजो नन पोलिटिकलाइज थियो, हामीसँग एजेन्डा थियो, हामी कहाँ गएर अहिले सोसाइटी नन पोलिटिकलाइज छ, तपाईँको एजेन्डा छैन। तपाईँभन्दा त हाम्रो पाला राम्रो रहेछ नि, होइन? हामीसँग एजेन्डा त थियो नि नन पोलिटिकलाइज गर्ने बेला हामी पोलिटिकलाइज गऱ्यौँ नि एजेन्डा। तपाईँहरूसँग त कति सङ्कटमा हुनुहुन्छ भने सोसाइटी नन पोलिटिकलाइज छ, पार्टीले एजेन्डा दिँदैन। फेरि एउटा कुरा सुन्नुहोस्, विद्यार्थी शैक्षिक मुद्दा भनेको वामपन्थी विद्यार्थी सङ्गठनको एजेन्डा शैक्षिक मुद्दा होइन मात्रै होइन, विद्यार्थीको समस्या पनि शैक्षिक मात्रै छैन, समाजको एजेन्डा नै विद्यार्थी सङ्गठनहरूले बोक्नु, शैक्षिक मुद्दा हामीले बोक्ने। हिजो पनि हामीलाई एजेन्डा त कसले दिएको थियो भन्दा पार्टीले दिएको थियो, अहिले पनि तपाईँहरूलाई एजेन्डा दिने भनेको पार्टीले हो। त्यसकारण अस्ति हामीले हाम्रो पार्टी अध्यक्षको डकुमेन्ट्समा अब जनताको बहुदलीय जनताले माग्नु सक्दैन भनेर स्पष्ट लेख्नुभयो। त्यो भने के भन्दा अब हामी समाजवादी मुभमेन्टमा अगाडि जाने हो भन्नुभएको हो। समाजवादी एजेन्डा जब हामी बोक्छौँ नि त्यतिखेर हाम्रो घरमा के हुन्छ भन्दा शिक्षाको प्राइभेटाइजेसन बन्द भन्ने एजेन्डा आउँछ। जब हामी समाजवादी एजेन्डामा बोक्छ नि स्वास्थ्यमा भएका चाहिँ के अरे प्राइभेटाइजेसन बन्द भन्ने एजेन्डा हामीसँग हातमा आइपर्छ। हो, यो एजेन्डा शिक्षा स्वास्थ्यका निजीकरणका कुरा, उत्पादन जब के अरे कृषकले गरेका उत्पादनहरू राज्यले किन्नै पर्छ होइन, 5 किलो गोलगडा भए पनि 10 किलो दुध उत्पादन गरेर राज्यले किन्नुपर्छ भन्ने एजेन्डा हामीसँग आउँछ। त्यसकारण समाजवादी एजेन्डाको हामी जुन छलफल चलाइरहेछौँ नि अहिले, यसले तपाईँहरूलाई एजेन्डा दिनु के, नत्र अहिले तपाईँलाई आधारमा भेटिनुपर्छ, आधारमा भेटेर के गर्नुहुन्छ? उहाँसँग एजेन्डै छैन, के भनेर जाने? त्यो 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 ऐन मरभन्दा त म राम्रो छु भनेर जाने होइन, त्यो समीरभन्दा त म अच्छा छु, लड्ने भने म समीरलाई जित्न सक्छु भनेर जाने होइन। त्यो त एजेन्डा हतियार त पार्टीले नै हिजो पनि अखिललाई हतियार पार्टीले दियो होइन, हामीले त्यो हतियार दिएर बिक्री गरेर जाने हो नि होइन। पार्टी अहिले छलफलको क्रममा छ। अब पार्टीको महाधिवेशनमा साँच्चीकै समाजवादी एजेन्डा पार्टीले चाहिँ पारित गर्छ भन्ने हामी आशा गरेका छौँ। त्यसकारण एउटा कुरा समानता र फरकहरूको बारेमा तपाईँहरूलाई मैले बताएँ। अनि अर्को कुरा, साँच्चीकै हामी समाजवादी बन्ने हो भने, समाजवाद निर्माणको लागि योगदान गर्ने हो भने हामी सबैको दिमागमा भएको संसदीय मोर्चाको भूत हटाउनुपर्छ। अहिले हामी सबैको दिमागमा के छ थाहा छ? अखिलको नेता हुने, महासचिव हुने, अखिलको अध्यक्ष हुने, सरलाई हामीले टिकट दिने होइन, टिकट दिएर सांसद हुने, अनि म चाहिँ त्यो मान्छे म को नहुने भन्ने उहाँलाई पनि छ, त्यस्तै मलाई पनि होला, जीवन राईलाई अशेष सब हामी सबै हरेक भिरेन्द्र होइन, सबैको दिमागमा के छ भने होइन, उहाँहरू त भइ नै सक्दैन होइन, सबैको दिमागमा कम्युनिस्ट पार्टीको एउटा एजेन्डा हो संसदीय मोर्चा भनेको, एउटा ब्रान्च हो। यदि समाजवाद ल्याउँछ लडाइँ बहुत ठुलो छ। हामीले समाजवादका लागि लड्नको लागि काङ्ग्रेस हामीसँग हुँदैन है, समाजवादको लागि लड्नलाई राजसभा हामीसँग हुँदैन। हिजो के थियो, 65-63 मुम्बईमा काङ्ग्रेस थियो, रासपाहरू पनि थियो होला नाममा, होइन? त्यो क्रिस्चियन कम्युनिटी पनि थियो, मुस्लिम कम्युनिटी हामीसँग कति धेरै मान्छे मिलेर पछि पुलिसको आन्दोलन। अब हामी त्यो सबै हिजोका मित्रहरूलाई छोडेर समाजवादको लागि तपाईँ जस्तो अब शिक्षा र स्वास्थ्यको प्राइभेटाइजेसन भनेर तपाईँले कुरा उठाउनु पऱ्यो, हाम्रो पार्टीमा एजेन्डा पास गर्यो भने हाम्रै पार्टीभित्र केही समय लडाइँ हुन्छ भनेको बाहिर कतिखेर जीवन मरणको लडाइँ हुन्छ। अब समाजवादी लडाइँ त्यति पञ्चायत हाले जस्तो राजा फ्याले जस्तो सजिलो छैन। राजा फ्याँक्दा पञ्चायत फ्याँक्दा मिडियाले नै चुप लाग्यो। अब तपाईँले समाजवाद चाहिँ स्थापना गर्ने भन्नु त यिनीहरू छेउछेउमा आएर छेउछेउमा हुन्छ। अमेरिकनहरू आउँछन्, अमेरिकन पैसाहरू आउँछ, पश्चिमा पैसाहरू आउँछ। त्यसले गर्दा समाजवादको निम्ति गाह्रो र अझ धेरै बलिदान गर्नु तयार चाणक्य चुन्के के अरे सामान्य बलिदानले समाजवाद आउने छैन, ठाडै छिमेकीसँग लडाइँ टोल टोलमा लडाइँ हुन्छ, चाहे त्यो वैचारिक होला, डर त दुवैजना भौतिकको हुन्छ, किनभने त्यति सजिलो छैन। पुँजीपतिहरूले आफ्ना साम्राज्य, लुटको साम्राज्य सर्लक्क तपाईँले जुलुस निकालिदिया भएन, दुईटा बहुमत पार्लियामेन्टमा ल्याए भएर छोडिदिन्छ नि साम्राज्य, उनीहरूको लुटको साम्राज्य। त्यस कारण हरेक विद्यार्थी नेता, पार्टी नेताहरूको दिमागबाट चुनाव लड्ने, भोट हाल्ने, कसले धेरै भोट हाल्छ त्यसलाई चुनाव लड्ने भनेर दुध गरेर मोर्चा कति धेरै दिल्ली आएन नि एमाले कालमा कसले धेरै भोट ल्याउँछ त्यसलाई चाहिँ टिकट दिने भन्ने हिसाबले त हामी दिएको। त्यसले गर्दा मलाई के लाग्छ भने हामीले समाजवादको लडाइँ बहुत पेचिलो छ। हरेकको दिमागबाट चुनाव भनेको पार्टीको एउटा मोर्चा हो मात्रै भनेर सोचौँ। तपाईँले यति कुरा सके र यहाँ उपस्थित हुनुभएका सबै कमरेडहरूलाई एकदमै धन्यवाद छ यो अवसर दिनुभएकोमा, र खास गरी अझ धन्यवाद उहाँहरूलाई छ जसले यहाँ बोलेर आफ्नो चित्तका प्रकट गरेर ज्ञान सिकाएर बाहिर ल्याउनु, उहाँहरूप्रति अझ धेरै धेरै धन्यवाद। केही त सिक्यो उहाँहरूले, होइन? सबैलाई धन्यवाद।
विद्यार्थीहरूको कार्यक्रम अलिकति बसेर। विद्यार्थीहरूको कार्यक्रम।